का लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य कृष्णबहादुर रोकाया।
सम्माननीय अध्यक्ष महोदय, रुकुम पश्चिम जिल्लाको स्याहारपुर साना जलविद्युत आयोजना भागलेको विद्युत प्रसारण लाइनमा 2082 1/11 गते रा 1 ख 2535 टिप्परले पेनिस्टिक पाइपमा ठक्कर दिँदा विद्युत अवरुद्ध भएको आज 2 महिनाभन्दा बढी भइसक्दासम्म पनि सुचारू हुन सकेको छैन। उक्त क्षेत्रमा बाफीकोट गाउँपालिका र सानोभेरी गाउँपालिका वार्ड नम्बर 5 का करिब 4500 ग्राहक सङ्ख्या रहेका छन्। सम्माननीय अध्यक्ष महोदय, उक्त विद्युत अवरुद्ध हुँदा गाउँपालिकाबाट सरकारी सेवा लिने सेवाग्राही उद्योग व्यवसायलाई धेरै ठुलो मर्का पर्न गएको छ। अवरुद्ध सेवा अविलम्ब सुचारू गर्न सम्माननीय अध्यक्ष मार्फत म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, ट्रमा अस्पतालको प्रोटोकल अनुसार अस्पतालको बेड क्षमताको 30% आइसियु सेवा उपलब्ध हुनुपर्छ भन्ने छ। नेपाल सरकारको एकमात्र विशिष्टकृत राष्ट्रिय ट्रमा सेन्टर महाङ्काल काठमाडौँमा 200 बेड क्षमता भए पनि जम्मा 10वटा मात्रै आइसियु सेवा रहेको छ। यो ट्रमा अस्पतालमा अति आवश्यक पर्ने एमआरआई सेवा समेत नरहेको अवस्था छ। चिकित्सकहरूका अनुसार सामान्यतया ट्रमा बिरामीहरूलाई 4 घन्टाभित्र उपचार दिनुपर्ने हुन्छ, तर आइसियु सेवा अभावका कारण त्यहाँबाट बिरामीलाई अन्यत्र निजी अस्पतालमा लैजानुपर्ने बाध्यता छ र कतिपय अवस्थामा आइसियु नपाएर बिरामीको मृत्यु समेत हुने गरेको छ। अस्पताल प्रशासनका अनुसार राष्ट्रिय ट्रमा सेन्टरमा अहिले भएको जनशक्तिले नै प्रोटोकल अनुसारको थप 50 आइसियु सेवा दिन सक्ने भएकाले त्यहाँ तत्काल आइसियु सेवा विस्तार गर्न र एमआरआई सेवाको समेत तत्काल व्यवस्था गर्न म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, संविधान बनेको 10 वर्ष भइसक्यो, तर पनि संविधानले दिएका अधिकार अनुसार सबै कामहरू गर्न सकिएको छैन। सङ्घ, प्रदेश, स्थानीय सरकारका अधिकार बाँडफाँड गर्नका बाँकी नै छन्। सङ्घीयतालाई चारैतिरबाट आक्रमण भइरहेको छ। अब ऐन कानुन नीति नियम बनाएर छिटो छिटो प्रदेश र स्थानीयमा प्रत्यायोजित गर्नुपर्छ। सङ्घीयतालाई बलियो बनाउनु आवश्यकता छ। प्रदेश, सङ्घ, प्रदेश, स्थानीय सबैको काम कसले के के गर्ने भनेर किटान गर्नुपर्छ, तब मात्रै सङ्घीयता बलियो हुन्छ। दिनदिनै नयाँ नयाँ कुराहरू आएका छन्, विधेयकहरू छिटो छिटो पास गर्नुपर्ने छ। जनताले सरकार कसरी चल्दैछ भनेर हेरिरहेका छन्। आज निजामती कर्मचारी विधेयक आकस्मिक ढङ्गले किन यस्तो विवादित भयो? आज कसले चलखेल गर्यो? किन पास भएको विधेयकमा यस्तो चलखेल गर्नु पर्थ्यो? आज खायो भन्दा पनि चोर पल्क्यो भन्ने डर भयो। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रेणु चन्द।
सम्माननीय अध्यक्षज्यू, बैतडीको मेलौली नगरपालिकाको निर्माणाधीन मेलौली नगर स्टेडियम अल्पत्र अवस्थामा छ। सुदूरपश्चिम खेलाडीहरू जन्माउने एउटा प्रमुख प्रदेश रहेको छ। त्यसमा पनि बैतडी भनेको धेरै राम्रा खेलाडीहरू उत्पादन गर्ने जिल्ला रहेको छ। यहाँ खेलकुदका लागि स्टेडियमहरू अल्पत्र अवस्थामा रहने कुरा दुर्भाग्यपूर्ण छ। त्यसैगरी मेलौली नगरपालिकाकै 33 केबी विद्युत सबस्टेसन सञ्चालनमा आएको छैन, विद्युत विस्तार भएको छैन। खानेपानीको समस्या पनि जस्ताको त्यस्तै छ। वार्ड नम्बर 8 र 9 मा भूक्षयको समस्या रहेको छ। उग्रतारा मेलौली सडकको सुर्नया नदीमा पर्ने मोटरेबल पुलको ठेक्का र सडक उन्नति भएको छैन। हामीले यो विषय जो उठाउँछौँ शून्य समयमा, यसप्रति सरकार र सरकारका मन्त्रीहरू गम्भीर र उत्तरदायी बनुन् र मेलौलीका यी समस्याहरू हल गर्न बजेट विनियोजित होस् भन्ने म अध्यक्षज्यू मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, कर्मचारीको मनोबल उच्च बनाउन सके मात्र सुशासन कायम राख्न सकिन्छ। उच्च कर्मचारीलाई चयन, निम्न कर्मचारीलाई मात्र ऐन जस्तो निजामती कर्मचारी सेवा ऐन देखिन्छ। सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारीहरू बीचको विभेद अन्त्य गरिनुपर्दछ। स्थानीय तहका कर्मचारीलाई 5 वर्षसम्म सरुवा हुन नपाउने व्यवस्था न्यायोचित भएन। तसर्थ सङ्घीय कर्मचारी सरह नै सरुवाको प्रबन्ध गर्नुपर्दछ। सेवारहित स्थायी कर्मचारीलाई सेवा परिवर्तनका लागि उमेरको हद लगाउनु हुँदैन। सङ्घीय कर्मचारीहरूको सरुवा प्रदेश र स्थानीय तहमा हुने व्यवस्था राख्दै गर्दा प्रदेश र स्थानीय तहका कर्मचारीलाई सङ्घीय तथा प्रदेश कार्यालयमा सरुवा हुन पाउने अधिकारबाट वञ्चित गर्नु हुँदैन। प्रतिनिधि सभाबाट पारित कर्मचारी निजामती सेवा विधेयकमाथि गरिएको चलखेल तरङ्गित भएको छ, सबैलाई सशङ्कित बनाएको छ। यस्ता त्रुटिहरूको छानबिन गरी यसलाई कारबाहीको लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्मान्य अध्यक्ष महोदय, दलित समुदायको अधिकार र विकासको लागि एकीकरण गर्न बनेको मस्यौदा विधेयक यो राष्ट्रिय सभाले प्रतिवेदन पास गरी मन्त्रालयलाई बुझाएको लामो समय भइसक्यो। 2022 साल 1 महिना 21 गते पारित भएको थियो, तर अहिलेसम्म त्यो मस्यौदा विधेयक सङ्घीय मामिला मन्त्रालयमै हरायो कि के भयो अत्तोपत्तो छैन। दलितको लागि अधिकार दिनेमा हाम्रो सरकार सङ्घीय मामिला मन्त्रालय जिम्मेवार छैन कि जस्तो देखिएको छ। यो व्यवहारले दलित समुदायमाथि ठुलो वज्रपात हुने सम्भावना देखिएको छ। त्यसो हुँदाखेरि छिटोभन्दा छिटो त्यो विधेयक सरकारी विधेयकको रूपमा सदनमा पेश होस् भन्ने माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, आज यस गरिमामय सभामा टेबल हुन लागेको कर्मचारी सेवा विधेयकमा 2 वर्षको कुलिन पिरियड राख्ने राज्य व्यवस्था समितिमा सर्वसम्मत गरेर प्रतिनिधि सभाले पास गरी आएको यो विधेयक अत्यन्तै विवादास्पद बनेको छ। कुलिन पिरियड राख्ने सर्वसम्मत निर्णय विपरीत विधेयकको उपदफा 5 को क मा घुसेर आएको संवैधानिक कूटनैतिक नियुक्ति तथा सरकारले गर्ने नियुक्ति बाहेकका अरू कुलिन बाहेकमा अरू कुलिन पिरियड राख्ने भन्ने शब्द घोर अनैतिक छ। कानुन निर्माण जस्तो संवेदनशील विषयमा यो हदको छलकपट र फट्याइ गर्ने अनि आँखा चिम्लेर सही गर्ने, प्रतिनिधि सभामा पनि पास हुने सामान्य कमजोरी होइन, कानुन बनाउने संसदीय प्रणालीमाथि नै कालो धब्बा लाग्ने गरी यो स्तरको कृत्य कार्य गर्ने हरकतमा जो जो संलग्न छन् संसदीय छानबिन समिति बनाएर छिटो चाहिँ छानबिन गरी कारबाहीको दायरामा ल्याउन अध्यक्षज्यू मार्फत म सरकारको।
मान्य सदस्य सावित्री मल्ल।
सम्माननीय अध्यक्ष महोदय, अहिलेको नेपालको लेटेस्ट न्युज कुर्लिङ रिपोर्टको बारेमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतिले पास गरी समितिका सभापतिज्यूले प्रतिनिधि सभा समक्ष पेश गर्नुभएको निजामती सेवा विधेयकमा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएका कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने उल्लेख भई विधेयक अगाडि बढाइएको र प्रतिनिधि सभाबाट पास भइसकेको अवस्था उक्त 2 वर्षको अवधि कुलिङ पिरियडलाई नै निस्तेज पार्ने गरी विधेयकमा बाहेक शब्द घुसाएर बदमासी गरेको कुरा सार्वजनिक भएको छ। राज्य व्यवस्था समितिबाट सर्वसम्मतिले पारित भएको विधेयक प्रतिनिधि सभाबाट पास हुँदा अनाधिक रूपमा परिवर्तन हुन सामान्य कुरा होइन। यो सार्वभौम सांसदप्रति गहिरो अपमान हो।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।